आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 9 गते बुधबार, तदनुसार 24 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत हामी शयन गर्दाखेरि कसरी शयन गर्ने भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:23 र सूर्यास्त 6:56 हुनेछ। त्यसैगरी चन्द्रमा आज कुम्भ राशिमा रहनेछ। तृतीय तिथि, शतभिषा नक्षत्र र सौभाग्य योग साथै भद्राकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो हुनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। पढाइमा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा दिन राम्रो रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वदेश भ्रमणको योग रहेको छ। काम गर्दा होसपूर्वक गर्नुहोला। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। परिवारमा अर्थ आर्जन गर्ने समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। वाणी सफल हुने योग रहेको छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। हल्का कर्णरोग देखा पर्न सक्नेछ। रोजगारीको अवसर समेत मिल्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि बढ्ने दिन छ। आँखामा सामान्य रोग देखा पर्न सक्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ। आर्थिक लाभ कम हुने समय रहेको छ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुने दिन छ। अध्ययनमा सफलता मिल्ने दिन छ। धन प्राप्तिमा सामान्य ढिला हुन सक्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन कार्यसिद्धिमा सामान्य बाधा हुन सक्नेछ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। नयाँ कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ। विलासी कार्यमा रुचि नलिनु नै राम्रो हुनेछ। व्यवसाय गर्नेहरूका लागि दिन मध्यम छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन परिवारमा सामान्य उदर रोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा लाभ हुने देखिन्छ। पठन पाठनमा रुचि बढ्ने दिन छ। आफन्तको सहयोग लिएर कार्य गर्नुपर्नेछ। नयाँ कार्यमा अर्थलाभ हुने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय रहेको छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुने दिन छ। पराक्रमका साथ कार्य सिद्धि हुने दिन रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिमा सामान्य बाधा हुन सक्नेछ। पढाइमा कार्यसिद्धि हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा केही विकार आउने दिन देखिन्छ। उन्नति प्रगतिमा सामान्य बाधा हुन सक्नेछ। विद्यार्थीहरूका लागि पढाइ मध्यम रहेको छ। केही व्यक्तिहरूले सामान्य अर्थव्यय गर्न सक्ने देखिन्छ। व्यापारमा सामान्य फल प्राप्त हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ। हल्का उदर रोग देखा पर्न सक्नेछ। दाम्पत्य जीवनमा उत्साहित हुने दिन छ। टेक्निकल उद्योगको क्षेत्रमा लगानी गर्दा फल राम्रो हुनेछ। प्रेमीहरूका लागि आज राम्रो रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइको क्षेत्रमा सामान्य बाधा आउन सक्नेछ। धन आउने दिन रहेको छ। सामान्य नेत्र कष्ट देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ। विलासी कार्य र यात्रामा विचार पुर्याएर मात्रै कार्य गर्नुहोला।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा हामीले शयन कसरी गर्नुपर्दछ भन्ने विषय रहेको छ। पूर्व सिरानी गरी शयन गरेमा आयु, आरोग्य तथा सुख समृद्धि बढ्नेछ। दक्षिण सिरान गरी शयन गरेमा बुद्धिमान र शरीर स्वस्थ तथा दीर्घायु प्राप्त हुन्छ भन्ने वास्तुशास्त्रमा उल्लेख रहेको छ। पश्चिम सिरान गरी शयन गरेमा रोग तथा चिन्ता बढ्ने देखिन्छ र वास्तु अनुसार चाहिँ यसरी शयन विधि अपनाएर हामीले शयन गर्न सकेमा धन सम्पत्ति ज्ञान प्राप्त हुने छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।